यो संक्षिप्त जो जति जान्नु हामीले आवश्यकता पर्दछ, थाहा पाउन आवश्यकता पर्दछ, त्यस विषयमा हामी केही समय सुनौँ। हाम्रो कुन्ची चिन्दु यहाँ खर्चा काजो पछिम्बो कुन्ची चिन्दुको छोगामा बार्दो थोइटोल बार्दो भनेको भव, बार्दो भनेको भव भनेको हामी जब मानिस बित्छौँ, मरेपछि 49 दिनसम्मको जुन दिन हुन्छ त्यसलाई बार्दो भन्छ, त्यसलाई भव भन्छ, अथवा भव भनेको दुःख। यस अवधिमा हामी विभिन्न प्रकारको दुःखहरू भोगेर सहेर आपद विपदमा परेर दिन बिताइरहेका हुन्छौँ। जब हामी परलोकी हुन्छौँ, जब हामी यो संसार छोडेर जान्छौँ, अनि त्यो विषयमा के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने विषयमा अनि सानो बताइदिएको छ। रिछे स्यालधाम बार्दो उङ्गो बौद्ध धर्म लहर जस्तो भवको परिचय, भवको परिचय भनेको यो दुःखको परिचय, मरेपछिको 49 दिनभित्रको जानकारी जो चाहिँ थोएडोल थोएबाले डलवा जो चाहिँ हामी के गर्छौँ सुनेरै मुक्ति प्राप्त गर्न सक्छौँ। थोएडोल दुईपा यहाँ जुन बताउन गइरहेको छ यो चाहिँ के हो, संक्षिप्त हो, छोटकरीमा छोटकरी सुक्सु यहाँ विराजमान छ भनेर भन्छ। नमो महाकारुणिकाय ङिङजे छेम्बो, ङिङजे छेम्बो। चेनरेसीको विभिन्न नामहरू छन्। ती नामहरूमध्येमा एउटा नाम हो महाकरुणा, महाकरुणा जसलाई हामी हाम्रो धर्म भाषामा ङिङजे छेम्बो भनेर भन्छौँ। हामी बार्दो सुन्नुभन्दा पहिला महाकरुणा अथवा फाबा चेनरेसीको लाई हामी दण्डवत गर्दछौँ अनि हामी यो सुन्न थाल्दछौँ। ढोवा ढेन्जे चेनरेसी ल दुई सम्पूर्ण प्राणीहरूलाई डोर्याउने, कहाँ डोर्याउने? मुक्तिको मार्गमा डोर्याउने अवलोकितलाई म दण्डवत गर्दछु। थुदम मासिन फो माथेप्साम, थुदम मासिन आफ्नो थुदम असल हृदय अथवा फुवा माथेप्साम खर्च फुवा प्राप्त हुन सकेन भने थेप सिङ सिनक्याङ लिङछा ताबुई ज्याङबु छिर्दोक स्योला ङुटुनी गाङसा थामल पाई वाङ जेते अनि त्यो प्राप्त गर्नको निमित्त थेपसिङ सिनक्याङ सिङछा ताबुई ज्याङबु छिर्दोक स्योर्ला ङुटुनी गाङसा थामल पाई वाङ जेते। सबभन्दा पहिला त्यो प्राप्त हुन सक्दैन अथवा आफूले पनि प्राप्त गर्नुपर्दछ र अरूलाई पनि प्राप्त गर्नुपर्दछ भनेदेखि यस सम्बन्धी विषयको अभिषेक प्राप्त गरेर केमा के केल्दैन छेकेमो। अब केमा भनेको चाहिँ एउटा सम्बोधनको शब्द हो। केमा ए भन्छ नि, ए भन्छ नि, हो होइ पनि भन्छ है। केमा भनेको त्यस्तो। अब कसलाई भन्दछ केमा? छेन्देलाई, जस्तो हाम्रो आमालाई अथवा जो जसको हुन्छ उसलाई, मृतकलाई केमा भनेर चाहिँ बोलाउने पुकार्ने एउटा शब्द हो ए भनेको थियो। किवी छेल्दैन किवी केल्दैन छेकेमो। क्यु क्यु भनेको एउटा अत्यन्त असन्त नराम्रो दुःख, शरीर अस्थिपञ्जर भएको, बल तागत नभएको, खान नपाएको अनि हिँड्न नसकेको, मन चाहिँ भएको, त्यस्तो प्रकारको दुःख, एकदम अशक्त जो चलमल पनि गर्न सक्दैन, त्यस्तो दुःखलाई किवी भन्छ। अहिले तिमी बाँच्दा राम्रै थियौ, तर अहिले किवी त्यस्तो दुःखको क्याल्दैन छेकेमो, त्यस्तो दुःखको क्याल्बा तान्तेबा, त्यस्तो दुःखको युगमा तिमी पुग्यौ, छे गेमो तिम्रो आयु सकियो। खिनी मिता फरु दुईले दे तिमी यो अनित्य खर्च अनित्यको कारणले गर्दाखेरि तिमी अनन्त संसारमा पुगेको छौ। अनित्य भन्ने भनेको हाम्रो शरीर प्रत्येक क्षण क्षणमा नष्ट भएर गइरहेको हुन्छ। जब क्षण क्षणमा नष्ट हुन्छ, अन्तिममा त्यो शरीरले केही पनि गर्न सक्दैनन्। हाम्रा पञ्च इन्द्रियहरू, पञ्च इन्द्रियका पञ्च विषयहरू, अनि हाम्रा अन्तिमको खर्च 18 खामहरू, 18 धातुहरू नै निष्क्रिय भएपछि अनि हामी मर्छौँ। हाम्रो पञ्च इन्द्रिय मिग नवा नाचे लुई चक्षु श्रोत घ्राण जिह्वा र काय भनेर भन्छ। आँखा, कान, नाक, जिब्रो र शरीरले जब काम गर्न छोड्छ अनि यी विषयहरूले काम, यी इन्द्रियहरूले काम गर्न छोडिसकेपछि अन्त यसका अरू आफ्नो विषय छन्। आँखाको रूप, कानको शब्द, अनि आँखाले रूप पनि देख्न छोड्छ, कानले शब्द पनि सुन्न छोड्छ, अनि नाकले गन्ध पनि पाउन छोड्छ, अनि खर्च जिब्रोले स्वाद पनि पाउन छोड्छ, अनि हाम्रो शरीरले स्पर्श पनि पाउन छोड्छ। जब हाम्रा यी पञ्च इन्द्रिय अन्तर्गतका पाँचैवटा विषयहरू निष्क्रिय भएर जान्छन् अनि त्यति बेला हामी संसार छोडिदिन्छौँ, घर परिवार छोडिदिन्छौँ, सबै छोडिदिन्छौँ। यहाँ त्यही भन्दा चाहिँ के नि मिता अनि मितापा अनित्य, प्रत्येक क्षण क्षणमा हाम्रा यी पञ्च इन्द्रियहरू निष्क्रिय हुँदै गइरहन्छ। जब पञ्च इन्द्रियहरू निष्क्रिय हुन्छ, काम नलाग्ने हुँदै जान्छ, अनि यी पञ्च इन्द्रियका विषयहरू पनि त्यत्तिकै कमजोर कमजोर, कम्ती कम्ती, त्यसको आभास पनि हामी कम्ती कम्ती पाउन थाल्छौँ। के को कारण? अनित्यको कारण। त्यही अनित्यको कारणले के नि मिता, त्यही अनित्यको कारणले तिम्रो पनि शरीरको पञ्च इन्द्रियहरू गलेर गयो, कमजोर भएर गयो। अनि तिम्रो शरीरको पञ्च इन्द्रियहरू भन्नाले आँखा पनि कमजोर भयो, कान पनि कम्ती सुन्न थाल्यो, नाक पनि बाट गन्ध पनि राम्रो पाउन सकेनौ, जिब्रोले स्वाद पनि राम्रो पाउन सकेनौ, अनि शरीरले स्पर्श पनि पाउन सकेनौ। त्यसरी के को कारणले? अनित्य मितापाको कारणले, अनित्य कारणले तिम्रो त्यस्तो भयो। अनि फारो दुईले दे, अनि तिमी अनन्त संसारमा पुग्यौ। छिया मासी खेना हिमी छे, तर जब तिमी मर्यौ, तिम्रो देहान्त भयो, मृत्यु भयो, म मरे कि मरेन भन्ने तिमीले थाहा पाएनौ। म मरेको हो कि जिउँदो हो भन्ने विषयमा तिमी अल्मलियौ। द्वेजे स्याठा लुइमे हिगिले। अब तिम्रो शरीरको जति पनि मेटेरियलहरू छन्, जति पनि अङ्गहरू छन्, त्यो पनि छैन, मासु पनि छैन, रगत पनि छैन, लुइमे अनि तिम्रो शरीर पनि छैन, मात्रै तिम्रो के छ? हिगिलुई मात्रै मनको शरीर छ। तिम्रो जति पनि शरीरका अङ्ग प्रत्यङ्गहरू छन् ती केही पनि छैन। अब न त तिम्रो शरीर त छ, कस्तो छ, मात्रै हिगिलुई एउटा मनको शरीर मात्रै छ। जब हामी मर्छौँ, मरिसकेपछि अनि हाम्रो मन नै डुलिरहन्छ, दुःख पाउँछ, हाम्रो मनले नै दुःख पाउँछ, अनि सुख पाउँछ, हाम्रो मनले नै सुख पाउँछ। विभिन्न प्रकारका आपद विपदहरू हाम्रो मनले नै भोगिरहेका छन्। अहिले हाम्रो आमालाई त्यस्तै भइरहेको छ, उहाँको शरीर त यहाँ छ, तर मनले विभिन्न प्रकारका दुःख सुखहरू भोगिरहेका हुन्छन्। अनि सबभन्दा मुख्य दिन के के हो र कुन कुन हो भन्ने विषयमा हिजो अलिकति प्रसङ्ग पनि निस्किएको थियो। अब जुन दिन उहाँ देहान्त हुनुभयो त्यो दिन चाहिँ एकदम मुख्य दिन हो। त्यो दिन एउटा एक मुख्य दिन, अनि हिजो चौथो दिन एउटा मुख्य दिन, पहिलो हप्ता मुख्य दिन, चौथो हप्ता मुख्य दिन र सातौँ हप्ता, यी दिनहरू चाहिँ अत्यन्त मुख्य दिनहरू हुन्। यी दिनहरूलाई हामीले विशेष गरेर ख्याल गरिरहनु पर्दछ। पहिलो हप्ता उहाँ यो संसारबाट बिदा हुनुभयो, त्यो अत्यन्त मुख्य दिन हो। त्यस कारणले गर्दाखेरि अनि चौथो हप्ता जब हामी मर्छौँ, 3 दिनसम्म हामी मस्त निन्द्रामा सुतिरहेको हुन्छौँ। एकदम मस्त निन्द्रा हो, मस्त निन्द्रामा सुतिरहेको हुन्छौँ 3 दिन। जब चौथो दिन हुन्छ अनि हामी राति मजाले निदाएर बिहान झलास्स बिम्झिएको जस्तो अनि चौथो दिनमा झलास्स बिम्झिन्छ। बिम्झिएपछि एक प्रकारको शक्ति, एक प्रकारको ऊर्जा उसमा प्राप्त हुन्छ। चौथो हप्तादेखि मात्रै खर्च 4 दिन 5 3 दिनसम्म त्यस्तो ऊर्जा प्राप्त हुन्छ, जुन ऊर्जा प्राप्त गरेर उहाँ संसार घुम्न सक्छ, हेलिकप्टर हवाई जहाज जस्तो पानीमा हावामा उड्न सक्छ, माछा गोही जस्तो पानीमा खेल्न सक्छ अनि अत्यन्त खुसी खुसी हुन्छ। अनि जहाँ चिताउँछ, जहाँ सोच्छ त्यहाँ पुग्न सक्छ। मात्रै 3 दिन, चौथो हप्तादेखि, चौथो दिनदेखि 4, 5, 6, 7 यी 3 दिन यस प्रकारको हुन्छ। अनि जब पहिलो हप्ता टेक्छ, अनि जब पहिलो हप्ता सुरु हुन्छ, पहिलो हप्ता सकिएर जब दोस्रो हप्ता सुरु हुन्छ, अनि उसले घर सम्झिन थाल्छ, आफ्नो परिवार सम्झिन थाल्छ, अनि घरको छेउछेउ आउन थाल्छ, सबैलाई देख्छ, बोलाउँछ, तर अरू हामी कसैले उहाँलाई देख्दैनौँ। सबैले खाएको पिएको देख्छ, मलाई दिन्छ कि भन्ने आश गरेर छेउमा पनि बस्छ, तर उसलाई दिँदैन। यस प्रकारको दिनहरू सुरु हुन्छ पहिलो हप्तादेखि। मरिमरि बोलाउँछ, सुन्दैन, नसुनेपछि अनि मन रुन्छ। आफूले देख्छ, अब आमाले देख्नुहुन्छ, तर हामी देख्दैनौँ। हामी नदेखेको कारण हामी वास्ता गर्दैनौँ। मात्रै मनले मात्र त सम्झिने हो, मलाई किन वास्ता गरेन नि, मलाई किन देखेन नि, यस प्रकारको दुःखको भावनाहरू अनि पहिलो दिनदेखि सुरु हुन्छ। अनि जब पहिलो त्यसरी सुरु हुन्छ, अनि घर घरमा आउँछन् मान्छे, घरको नजिक नजिक आउँछ, हेर्छ भोज भत्ता लगाएको, धेरै मान्छे थुप्रिएको, किन होला, मलाई चाहिँ किन सामेल गराएन यो कार्यक्रममा, त्यस प्रकारको मनहरू भएर आइरहन्छ हुन्छ। र पहिलो हप्तादेखि अनि जब चौथो हप्तासम्म यस प्रकार हुँदै हुँदै अनि चौथो हप्तादेखि चाहिँ आफूले जीवनमा गरेको कर्महरू खोज्न थाल्छ, धर्म कर्महरू खोज्न थाल्छ, त्यो खोजेर सम्झिन थाल्छ। सम्झिन थालिसकेपछि यसरी सम्झिँदा सम्झिँदै अनि सातौँ हप्तामा उहाँ यस संसारबाट त बिदा भइसक्नु भएको छ, तर भव दुःखको संसारबाट पनि अनि हाम्रो पूजापाठको प्रभावले, हाम्रो श्रद्धा र भक्तिको प्रभावले अनि उहाँ तरेर जान्छ या कुनै जीवनमा गएर अर्को जुनी लिन्छ। न यो अहिले अनि जब यो 49 दिनभित्रमा न उहाँको अहिलेको जुनी छ, न कुनै अर्को जुनीमा उहाँ परिवर्तन हुन सक्नुभएको छ। त्यस्तो भएकोले अनि विभिन्न प्रकारको चिन्तन, दुःख सुख इत्यादि भोग्न पर्ने भएकोले यो 49 दिनभित्रको अवधिलाई चाहिँ बार्दो भन्छ, भव भनेर भन्छ, दुःखको संसार भन्छ भनेर भन्छ। र त्यस प्रकारको दुःखको संसारमा उहाँहरू डुलिरहनुहुन्छ। पहिलो दिन मुख्य भएकोले हुन त हाम्रो तामाङमा उहिलेदेखि के चलन थियो भने आइतबार मऱ्यो भने खर्च शनिबारै हप्ता पुग्यो भनेर त्यस्तो गर्ने थियो। शनिबार त उहाँ बाँचिरहेको छ नि, बोलिरहेको छ नि, बाहिरभित्र हिँडिरहेको छ नि, पानी दिएन, दुख्यो, उठाइदिएन भनिरहेको छ नि। शनिबारको दिन त शनिबारको दिन बितेको छैन, बितेको त आइतबारको दिन हो। त्यसै कारण त्यो बितेको दिनलाई चाहिँ हामीले पक्रिनुपर्छ भनेर सायद म काठमाडौँ आयो 22 वर्ष अगाडिदेखि यो नारा दिएर पनि हिँडेको हो। अब हामी धेरै लागिसक्यौँ त्यसमा। कतिपयहरू चाहिँ बाठे भएर लाग्छन्। त्यसो गर्दा के हुन्छ त, कर्म बिग्रिन्छ। हगि हामी जुन दिन जन्म्यौँ त्यो दिन नै हाम्रो बर्थडे हो नि, होइन? त्यो दिनको अघिल्लो दिन त हाम्रो जन्मदिन त होइन। र त्यस प्रकारको जिद्दीहरूलाई पनि हामीले केलाउने, केलाएपछि मास्ने प्रयत्न गर्नुपर्छ। त्यसको निमित्त हामीले धर्म नै सुन्नुपर्ने हुन्छ। अनि धोजे स्याटालुइमे हिगीले तिम्रो विभिन्न मेटेरियलले बनेको शरीर छैन है, रगत, मासु, हड्डी, नसा, तरङ्ग, खर्चा, मासी इत्यादि जति चिजले बनेको शरीर छ, केश छ, नङ छ, रौँ छ, यो सबै छैन है। द्वेजे स्या ठाक, अनि त्यो स्या पनि छैन, मासु पनि छैन, ठाक पनि छैन, रगत पनि छैन। अनि त्यो नभएपछि लुइमे तिम्रो शरीर पनि छैन, मात्रै के को शरीर छ, हिगी लुई एउटा मनको शरीर मात्र छ। लोग्या नाचो, लोग्या नाचो गार्के रिडुक धोक। अनि तिमीले यो विषय चाहिँ सुन्नु के पर्छ भनेदेखि तिमी जहाँ गए पनि त्यहाँ रिगडुक गार्के, जहाँ जन्म भए पनि रिगडुक धोक। यो छ लोकको खर्च एउटा सम्झना चाहिँ हुन्छ है, देवलोकको, मनुष्यलोकको, पशु प्रेत नर्क गन्धर्व लोकको, त्यस प्रकारको आभास, त्यस प्रकारको याद चाहिँ तिमीलाई लागिरहन्छ। निन्दा मेक्याङ रङले वेगी साल, अनि सुरु सुरुमा निन्दा मेक्याङ चन्द्र सूर्य घाम र जुन छैन भने पनि रङले मेक्याङ रङले वेगी साल तिम्रो शरीर आफै प्रज्वलित हुन्छ। जुन मैले हप्ता दिनभन्दा अगाडिको एक प्रकारको ऊर्जा उत्पन्न हुन्छ भन्ने विषयमा भनेको थिएँ। अनि तिम्रो आफ्नै शरीरबाट चाहिँ एकदम अचम्मको प्रकाश निस्किन्छ। हिला ढेन्चे जुनठुल तोनबर्नुई, अनि हिला ढेन्चे, अनि तिमी मनमा जे सम्झिन्छौ जुठुल तोनबर्नुई तिमी त्यो सारा गर्न सक्छौ, प्रतिहार्य प्रदर्शन गर्न सक्छौ। तिमी आफ्नो मनमा सोचेको अनुरूप तिम्रो कार्य सम्पूर्ण तुरन्त। जस्तै म अमेरिका जान्छु, अमेरिका पुग्यो, कान्छी छोरीलाई भेट्छु, कान्छी छोरीलाई देख्यो, भेट्यो, तर बोल्न सकेन, कान्छीले आमालाई देखेन। यस प्रकारका विषयहरू। कोही अस्ट्रेलिया छन्, कोही बेलायत छन्, म बेलायत पुग्छु, बेलायतमा पुग्नुहुन्छ, पुग्छ, देख्छ, तर खर्च अरूले जिउँदोले देख्दैन, किनकि उहाँ परलोकवासी भइसक्नु भएको छ अघि, त्यसकारण देख्दैनन्। र यस प्रकारको जुनठुल तोनबर्नी, यस प्रकारको शक्ति तिमीलाई प्राप्त हुन्छ। आकाशमा उड्न सक्छौ, जमिनमा पानीमा डाइभिङ गरेर पसेको जस्तो तिमी पस्न सक्छौ, माछा गोही कछुवा पानीमा समुद्रमा खेलेको जस्तो खेल्न सक्छौ। त्यस प्रकारको जुनठुल, त्यस प्रकारको प्रतिहार अथवा शक्ति तिमी प्रदर्शन गर्न सक्छौ। नेला नेमे रिचे ग्याछोडाम, त्यस्तो शक्ति देखाउन सक्छौ। र तिम्रो बस्ने कुनै निश्चित स्थान चाहिँ हुँदैन। नेला नेमे, अब तिमी कहाँ बस्छौ त? कि पर्वतको टुप्पामा बस्छौ रिचे, अनि ग्याजोडाम, कि त तिमी समुद्र नदी खोलाको किनारमा नै डुलिहुन्छौ। तिम्रो निश्चित बस्ने स्थान भनेको पहाडको टाकुरा अनि नदीको किनार मात्रै हो। ढोग्ला नेमे सिसुन जुयाङडो, अनि तिमी खचा ढोग्ला नेमे तिम्रो मित्रको पनि कुनै साथीभाइको पनि कुनै निश्चित छैन है। तिमी खचा त्यस बेलामा मरेकोलाई पनि र जिउँदोलाई पनि तिमी कसैलाई साथी बनाउन सक्दैनौ। सेला नेमे डिदाङ सुर्गी छिम, अनि खानेकुरामा तिमी जिउँदो हुँदा जुन प्रकारको खाद्य पदार्थ तिमीले खायौ, स्याउ, केरा, दुध, भात इत्यादि जुन छ, तर त्यो अब खान सक्दैनौ। मात्रै के खान सक्छौ? सुर्गी छिम, एउटा सुरको गन्ध मात्रै तिमीले ग्रहण गर्न सक्छौ। माङ्गै बद्दु सेग्याङ थोपामे, त्यो सुरको गन्ध पनि जब लामाले मुवा गरिदिँदैन, गुवा नगरेसम्म तिमीले प्राप्त हुन सक्दैन। लामाले मुवा गर्नु भनेको तत्काल उसलाई सु खर्चा मिग नावा नाचे लुई पञ्च इन्द्रिय भरिदिनु हो। अनि पञ्च इन्द्रियको विषय सु ड डी रो रेक्जा रूप शब्द गन्ध रस र स्पर्श भरिदिने हो। जबसम्म लामाले यसरी भरिदिन सक्दैन, भरिदिन नसकेको अवस्थामा तिमी सुरको गन्ध पनि पाउन सक्दैनौ। जस्तै मिगियुल्दो सुर जेपा, नायुल्दो डा न्याम्बा, नायुल्दो चे खर्चा डी न्याम्बा, डी छिम्बा, चेयुल्दो खर्चा रो न्याम्बा भन्दछ नि, हो त्यो जबसम्म बनाउँछ त्यति। अनि त्यो नभरिसम्म तिमीले प्राप्त गर्न सक्दैनौ। माङै बद्दु सेक्याङ थोपामे मुवा नगरेसम्म रूप शब्द गन्ध रस र स्पर्श अथवा खचा आँखा कान नाक जिब्रो र शरीर तिम्रो एउटा हिगी लुई, अहिले मन मात्रको शरीर छ, मन मात्रको शरीरमा त्यति भरिदिन सकेन भने थोपामे त्यो डढाएको सुर पनि तिमीले खान सक्दैनौ, तिमीलाई प्राप्त हुँदैन। रेङ्गा साक्चे ङ्वेन्चे सालवाना केवा ngachi barsum डेनाया देमा थादु जेदे ठुल्ने डो। अनि तिमीलाई के पनि हुन्छ भनेदेखि रेसा रेङ्गा साक्चे ङ्वेन्चे सावाना सागबादाङ चेबा अथवा जति पनि तिमीले बाँच्दाको जीवनमा जुन काम कर्म गरेको थियौ त्यो तिमी अलिकति सम्झिन्छौ। अनि केवा ngachi बर्सुम डेनाया, अनि पछि अब मरेर के हुन्छ त भन्ने विषयमा तिमी सोच्छौ भने पनि देमा थाक्दो त्यो सम्झिने बित्तिकै जे तिमी भुल्छौ है, त्यस प्रकारको हुन्छ। जे दे ठुल्नेटो, अनि त्यस भुल्छौ, सम्झिन्छौ जीवनमा मैले यसरी गरेँ। म अब आमाकै विषयलाई भन्नुपर्दाखेरि म हाम्रो गाउँको नाम त के अरे, म चलाखुमा जन्मेँ, चलाखु जन्मेर काठमाडौँ आएँ। मेरो यतिजना छोरा भयो, यतिजना छोरी भयो, यतिजना छोराछोरी, कोही अमेरिका छ, कोही बेलायत छ, कोही कता छ, मेरो घर यहाँ यस्तो हो, अब म मरेर गएर सायद म मुक्ति पाउँछु होला, जीवनमा कसैले मैले नराम्रो भनेको छुइनँ, यस्तो सम्झिनु सक्छ। तर देमाथादो सम्झिने बित्तिकै जे दे ठुल्ने डो त्यो बिर्सिन्छ, बिर्सिन्छ, बिर्सेपछि अनि हो कि होइन, हो कि होइन जस्तो भ्रान्तिमा चाहिँ तिमी अल्मलिन्छौ। मेरो चलाकुमा जन्म भएको हो के त, मेरो यता यति छोरा यति छोरी हो के त, मेरो यति ज्वाइँ हो के त, मेरो यति नाता नातिनी हो के त, मेरो घर यो स्वयम्भूमा हो के त, हो यस प्रकारको भ्रान्ति भ्रान्तिले तिमीलाई सताउँछ। भ्रान्ति भ्रान्तिमा तिमी अल्मलिन्छौ। तुङसुङ जिक्तेन केजी युला खोर छुदाङ मेलोङ सुमे ढिमा मे। केचिक जिक्तेन युचान तुङसुम जिक्तेन केचिक युला डो युला खोर। अनि जब तिमीमा एक प्रकारको शक्ति प्राप्त हुन्छ हप्ता दिनभित्रमा तिमी तुङसुम जिक्तेन यो सहस्र लोक धातु यो सारा संसार नै केचिक युला खोर एकै क्षणमा तिमी घुम्न सक्छौ। अनि घुम्न सके तापनि छुदाङ मेलोङ सुगमे डिम्मामे अनि घुम्न सक्छौ। अनि तिमी समुद्रको छेउमा जान्छौ, ऐनाको अगाडि उभिन्छौ। समुद्रको छेउमा गयो भने समुद्र अथवा पानीमा तिम्रो रूप अथवा छाया हुँदैन। ऐनाको अगाडि उभिन्छौ, ऐनाको अगाडि उभिए पनि तिमी आफ्नो प्रतिबिम्ब देख्दैनौ, आफ्नो रूप देख्न सक्दैनौ। छुदाङ मेलोङ सुगमे पानीमा पनि तिम्रो प्रतिबिम्ब छैन, ऐनामा पनि तिम्रो प्रतिबिम्ब छैन। पानीमा पनि तिमी आफ्नो छाया देख्न सक्दैनौ, ऐनामा पनि तिमी आफ्नो रूप देख्न सक्दैनौ। अनि जेमा सबुल नाङदु जेमिदु अनि जेमा सबुल अनि बालुवामा पनि अनि नरम माटोमा पनि तिमी टेक्छौ भने, नरम माटो धुलोमा पनि टेक्छौ भनेदेखि त्यहाँ पनि तिम्रो कुनै पनि चिन्ह तिमी पाउन सक्दैनौ। दिनी खेराङ भर्दो ख्याम्तागिन। अनि त्यसो नहुनु चाहिँ तिमी भर्दोमा फसेको छौ, दुःखमा परलोकी भइसकेको छौ, जीवन छोडी मानिसको जीवन छोडिसकेको छौ भन्ने एउटा चिन्ह हो। तिमीले त्यसरी बुझ्नु। अनि त्यसरी बुझिसकेपछि नानी शिव सेते सेम दुख्छ, अब म मरेछ भनेर तिम्रो मन अत्यन्तै दुख्छ। जब धुलो माटोमा टेक्छौ त्यहाँ पैतालाको छाप आउँदैन, ऐनाको अगाडि उभिन्छौ आफ्नो रूप देख्दैनौ। अनि समुद्र नदी अथवा पानी कुनै पनि कुवामा हेर्छौ आफ्नो छाया देख्दैनौ। अनि त्यस्तो हुनु चाहिँ तिमी भर्दोर क्षमताहीन भर्दोमा पसिसकेको अथवा मनुष्य लोक त्यागेर परलोकी भइसकेको एउटा लक्षण हो। त्यसरी बुझ्नु। त्यसरी बुझिसकेपछि अनि तिमीलाई के हुन्छ, नानी शिवर सेते सेम दुख्छे, म अब मरेछ भनेर तिम्रो मन अत्यन्त दुख्छ, अत्यन्त रुन्छौ, कराउँछौ। रिचे खर्चा पर्वतको टुप्पामा पुगेर पनि रुन्छौ, कराउँछौ, अलाप विलाप गर्छौ। अनि घ्याचोडम नदी खोला नाला नदी समुद्रको किनारीमा पनि तिमी त्यसरी एक्लै रुँदै कराउँदै अलाप विलाप गर्दै त्यसरी हिँड्छौ। चिन्डा घाङ्डा निनी सलाथु चिन्डा घाङ्डा। अनि तिमीलाई के हुन्छ भने अब म के गर्नु, चिन्डा म के गर्नु, घाङ्डा म अब कहाँ जानु होला नि, म के गर्नु होला, म मरिसकेछु, मेरो यहाँ कोही पनि छैन, म के गर्नु होला, म कहाँ जानु होला। अनि निनी गेलाथो भनेर तिम्रो मन अत्यन्त दुख्छ, तिम्रो मन अत्यन्त ध्वस्त हुन्छ, भाँचिन्छ। धारे धाम्चे मडु गएपछि अनि तिमीलाई के हुन्छ भने बाँच्दा मैले धाम्पेछि ढुप्सी गर्नु सकिनँ, मैले धर्म गर्न सकिनँ भनेर चाहिँ खर्च धारे धाम्चे मडुब गएपछि तिमीले एक प्रकारको पश्चातापको अग्निमा जल्छौ। दिक्तुङ गाङ्जे ढेन्बा हिमिदे दिब्बा दाङतुवा। अनि खर्च जीवनमा कुनै पनि प्रकारको दुःख गरेको छौ भने अनि तिमीले जीवनमा कुनै पनि आपद विपद पाएको छौ भने गाङ्जे ड्याम्बे त्यो दुःख र आपद विपदहरूलाई स्मरण गर्ने बित्तिकै, सम्झिने बित्तिकै हिमिदे तिम्रो मन अत्यन्त दुखित हुन्छ, मन सुखी हुँदैन। सिन्जे फोन्या लेप्तो टाकमा चाहिँ सिन्जे फोन्या अनि सिन्जे यमराजको सिपाहीहरू प्रदर्शित हुन्छ अनि तिमी डराउँछौ। निदु नम्ला युछा रेखार्से। अनि तिमीले विभिन्न प्रकारको त्यति बेला सिन्जे यमराजको सिपाहीहरू अगाडि आएको बेला विभिन्न प्रकारको हो हल्लाहरू तिमी सुन्नेछौ। छेमा गोसिङ फामा मिगोदुक माङ्गु मानिदिना हिची हे। अनि छुर्मे गोसिङ फामे मिगोदुक अनि त्यसरी आउनेछन्। आएर पनि तिनीहरूले खर्च छुर्मे गोसिङ फामे गोमिदु तिमीले बोलेको सुने पनि खर्च अरू बोलेको तिमीले सुने पनि तिमी बोलेको चाहिँ अरू कसैले सुन्दैन है। माङ्गु ngaनी दिना युजी भे। अनि तिमी रुन्छौ त्यति बेला, तिमीलाई दुःख लाग्छ, आफन्तहरू देख्छौ, सिन्जेको सिपाहीहरू पनि देख्छौ, आफन्तहरू पनि देख्छौ, घर परिवारका सब परिवार पनि देख्छौ छुर्मे। अनि अरू बोलेको तिमीले सुन्छौ तर तिमीले बोलेको अरू कसैले सुन्दैन। त्यस्तो अवस्थामा तिमीलाई अत्यन्त चित्त दुख्छ, मन दुख्छ। तर त्यस्तो अवस्थामा माङ्गु नरुनु है, ngaनी दिना युची भए म यहाँ छु भनेर सबैलाई सम्बोधन चाहिँ गरिबस, सम्झाइबस। ढोङदो यङने ख्युची खातु क्याङ, ढोङदो यङने ख्युची खातु क्याङ माथुङ ङुइबे राङी सिब्रसे। अनि जो तिम्रो सामान्य अगाडि आउँछ, सामान्य पर्छ, तिमी अङ्गालो हाल्न चाहन्छौ उसलाई। अङ्गालो हाल्दा पनि त्यो तिमीले अङ्गालो हालेको, तिमीले छुएको, समाएको, तिमीले सुमसुमाएको त्यो उसले थाहा पाउँदैन। माथुङ ङुइबे राङी सेब्रसे। अनि त्यस्तो अवस्थामा तिमी रुन्छौ, तर नरुनु। के सम्झेर रुन्छौ? अब म मरेछु भनेर चाहिँ तिमी रुन्छौ। रेस्या क्याप्ने लामा लाछु डोङदुडो। अनि प्रत्येक दिन प्रत्येक हप्ता आफ्नो शरणनाथको सामनेमा तिमी जानु। दामचिक मचाङ छोगा मिदागदाङ। अब तिम्रो धामचिक अहिले मरिसक्यौ, मरिसकेपछि बुद्ध धर्मसँग लामा हिदाम खान्डो प्रतिको जुन धामचिक छ, तिम्रो जुन विश्वास छ, तिम्रो प्रकारको जुन श्रद्धा र भक्ति छ, अब त्यो पहिलाको जुनीमा बाँचेको जुनीमा भन्दाखेरि छोगा मिज्यू तिमीले त्यो विधि जति गर्न चाहन्छौ र पनि त्यो पुरा हुँदैन। तिङजिन मिसेल तिमी ध्यान गर्न चाहन्छौ न्योनमोङ गाङ्के थोङ, तर त्यो पनि पुरा हुँदैन, किनकि तिमीलाई कहीँ कतै क्लेशले, विविध प्रकारका क्लेशले दुःख दिइरहेको हुन्छ। जिचे ngalu nyamdu सेदाङके। अनि तिमी के सोच्छौ भने अब धम्बे छे मात्रै हो मलाई रक्षा गर्ने, र दिछे ngalu खर्च न्याम्दु सेदाङके। अनि यो खर्च यो धम्बे छेले मात्रै मलाई रक्षा गर्छ भन्ने तिमी एक प्रकारले सोच, तर नसोच मात्र, सोचेर मात्र पनि पुग्दैन। तिमी रिस हराऊ, रिस हराएपछि अनि तिमी धाम्बे छेउमा लाग। न्युर्दु लुइचिक एथोप कुन्दु छोल। अनि न्युर्दु लुइचिक एथोप कुन्दु छोल। जब तिमी त्यसरी राख्छौ भनेदेखि अनि तुरन्त लुइचिक एथोप हिगे ए तिमीले पाउनेछौ। हिगे ए जब दाम्बे छेउमा पुरा श्रद्धा र विश्वास भक्ति राख्छौ भने तर तिमीले परलोकी जीवनमा जप गरे पनि ध्यान गरे पनि त्यति पुरा हुन सक्दैन। तर पनि तिमी सम्पूर्ण क्लेशहरू त्यागेर दाम्बेछेप्रति भन्नुले बुद्ध धर्मप्रति अत्यन्त विश्वास गर्छौ भने तिमीले एउटा हिगे हिग्डो हिगे ए प्राप्त हुनेछ तिमीलाई। थोप कुन्दु छोल ए प्राप्त हुनेछ अनि तिमीले शान्ति पाउनेछौ। दिँदै नवा ख्योला छरवाते यस प्रकारको आभा, यस प्रकारको हिगे एको किरण तिमीमा प्रकाशित हुनेछ। सुयाङ मालेन खेराङ ठुल्लाङिन सुयाङ मालेन खर्च चेराङ ठुलाङिन। तर त्यो कसैले पनि, अरू कसैले पनि लिन सक्दैन। सम्भवतः त्यो हिगे एबाट पाएको जुन प्रकाश, प्रकाशित भएको प्रकाश छ, त्यो पनि तिम्रो निमित्त सायद भ्रान्ति हुन्छ। त्यो यो भ्रान्ति हो भनेर नसोच्नु। स्याक्सी फेन्जे के नवाला। अनि 4 दिन पछाडि तिम्रो बुद्धिमा, तिम्रो धर्मको आभा प्रकाशमा छोक छाम तेङो ज्यावी थिग्ले गाङ। 4 दिन पछाडि छोक छाम तेङ होक सारा दिशा, सारा दिशाको प्रत्येक कुना कुनाहरू, पूर्व दक्षिण पश्चिम उत्तर, नैऋत्य वायव्य के के भन्छ उहाँलाई थाहा छ, भरे भन्नुहोस्, मलाई आउँदैन। नैऋत्य वायव्य ईशान र हो त्यस्तो के भन्छ यी सारा दिशाहरू अनि तेङ होक सातेङ अनि पाताल अनि होक अन्तरिक्ष वे खसा छोकसाम तेङ होक जावे थिग्ले गाङ अनि प्रकाशको खसा बिन्दुहरू प्रकाशित हुन्छ। जब तिमी हिगी ए पाउँछौ, धम्बेछोलाई विश्वास गर्छौ, हिगी ए पाउँछौ, तर हिगी ए पाएको पनि सायद यो हो कि होइन भन्ने त्यस प्रकारको भ्रान्तिमा पर्छौ तिमी। तर त्यस्तो प्रकारको भ्रान्तिमा नपर है, तिमी विश्वास गर। यदि यसो गर्छौ भने तिमीले शान्ति पाउनेछौ। कसरी? छोक छाम ते हो झ्याचुन त्यो लेगाङ सारा दिशा, सारा पाताल अन्तरिक्ष सबैमा चाहिँ गर्दा झ्यावे थिग्ले सबै चाहिँ झ्यावे एउटा इन्द्रेणी एउटा प्रकाशको थिग्ले भने प्रत्येक थोपा थोपाले भर्नेछ। शिवे लाचो मङ्पु नामका गाङ। जब प्रकाशको थोप्ला थोप्लाले सारा संसार ढाक्नेछ अनि शान्ति देवहरू, शान्तिका देवताहरू, थुप्रै थुप्रै देवताहरूले आकाश ढाक्नेछ। शिवे लाचो माम्बो नामका गाङ स्यालचिर लुन्दु सिजी वेदु अनि त्यो अत्यन्त प्रकाशित हुनेछ। प्रकाशित हुने बित्तिकै अनि तुरुन्तै अत्यन्त चम्किलो प्रकाश भएर त्यो दिप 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 भएर चाहिँ प्रकाशित हुनेछ। देदा थुले यसै गाइलाम अनि उहाँहरूको थुकबाट, हृदयबाट एउटा प्रकाशको बाटो निस्किन्छ। वैसे टाक्ला छेरुवा निङला सुक वैसे टाक, त्यो प्रकाश अत्यन्त चम्किलो हुन्छ, प्रकाशित हुन्छ, अत्यन्त चम्किलो हुन्छ। त्यो तिमीले आफ्नो हृदयमा प्रवेश गराउनु है, त्यो हृदयमा भराउनु है। देदा न्यान्दु रिडु खोरेलाम अनि त्यो प्रकाशको प्रकाशित बाटोको साथमा एउटा छ लोकमा जाने बाटो पनि छ। प्रत्येक खचा ला लामिन खचा ला मी लामिन न्याउला हित धुन्डु यी देवलोकमा, गन्धर्वलोकमा, मनुष्यलोकमा, पशुलोकमा, प्रेतलोकमा र नर्कलोकमा जाने बाटो पनि त्यो प्रकाशले बनाएको प्रकाशित बाटो सँगसँगै हुन्छ है। त्यो तिमीले बुझ। देदा न्याम्दु रिडु खोरेलाम टाकदाङ मेपा ढुक्याङ टाकदाङ मेपा ढुक्याङ सिप्ने छार। त्यो तिमीले बुझ। त्यो तिमीले बुझेपछि तिमीले तिम्रो कानमा चाहिँ एउटा आवाज आउनेछ, देशरीमा आवाज आउनेछ। कस्तो काने खुसी भन्छ नि हामी, काने खुसी, स्याउ स्याउ कान, त्यस प्रकारको आवाज आउनेछ। त्यो आवाजले चाहिँ तिमीलाई के बताउँछ भने देशे रिजुक लाम्दो माटोबर हिसिङाई हेलाम जुदेसोङ। त्यो आवाजले चाहिँ तिमीलाई के भन्छ भने हेर, जम्मा सातवटा बाटो छ। सातवटा बाटो मध्येमा यो अँध्यारो बाटो चाहिँ खोरढुकमा छ लोकमा जाने बाटो हो। जुन यो प्रकाश साङ्गेहरूको खर्च थुकबाट निस्केको प्रकाशबाट बनेको बाटो छ। अनि देशी रिडु लम्दो माटोबर त्यो खर्च रिडुको लाममा चाहिँ छ लोकमा जाने बाटोमा चाहिँ तिमी नजानु है। यसै नै हेलाम द्युदे सोङ अनि तिमी हेसेङा यो पाँच प्रकारको किरणबाट बनिएको बाटो छ, त्यो बाटोबाट चाहिँ तिमी जानु है। त्यस प्रकारको आवाज तिम्रो कानमा हुनेछ। रिङे लाला घुइबे सोलवान्तोप अनि त्यस्तो आवाज सुन्ने बित्तिकै रिङेला पञ्चकुल कुलीन बुद्धहरूलाई चाहिँ अनि अत्यन्त आदरपूर्वक तिमी प्रार्थना गर्नु। देजे हितम खण्डो छेग्योङ नाम छेग्यो नाम दुईठे छेगे घरगी न्याम गुर्देन रोलमो जाँदा हुँदा हुङपट ढुक्तुङदिर जिक्तेन खामकुम सिक्सी यम यम गुल। अनि त्यहाँबाट के हुन्छ त? खर्चा रेङ्गे रेङ्गे लाला गुबे सोलाङथोक पञ्चकुलीन बुद्धहरूलाई चाहिँ तिमीले अत्यन्त राम्रो प्रार्थना गर्नु, त्यो पाँचवटा प्रकाशको बाटो प्राप्त गर्नको लागि। त्यस अवस्थामा त्यस पछाडि हिदाम खण्डु छेक्यौँ इष्टदेव डयनी र धर्मपालहरू दुइटै छेगे घार्गी न्यामगुर्देन दुइटै छे दुइटै छे दुइटै छेगे जस्तो 8 प्रकारको दुर्ठै भन्छ, त्यस दुर्ठैबाट चाहिँ अनेक खर्च अनि निस्केन छन्। त्यति बेला तिमीलाई कोही आएको हो कि जस्तो अनुभूति हुनेछ। रोल्मो डादाङ हुङफट ढुक्तोङदिर झिक्देन खाङपुङ सिक्सिक्युमा। अनि उहाँहरू लामा हिदाम खण्डो छेक्यौँहरू चाहिँ रोल्मो डादाङ हुङफट ढुक्तोङदिर अनि रोल्मोको डा विभिन्न प्रकारको हाम्रो धार्मिक बाजागाजाको डाहरू अनि हुङफट भन्ने शब्दको साथसाथहरू चाहिँ उनीहरू अनेक प्रकारको गुन्जन गरेर आउनेछ, त्यो तिमीले बुझ्नु। अनि त्यति बेलामा झिक्तेन खमकुन सिक सिक यम यम गुल, अनि सारा यो संसारै अत्यन्त शिथिल भएर हल्लिन्छ, अस्ति भुइँचालो आएको जस्तो। यो खेराङ भर्दो लाम्ने सुचिर्जुन सुजुन माजिक माटा माटा हिदाम मुइसुङ्गी। अनि खेराङ भर्दो लाम्ने सुचिर्जुन, तिमीलाई चाहिँ के हुन्छ भने यो भर्दोको बाटोबाट, दुःखमा फस्ने बाटोबाट कोही आएको हो कि भन्ने जस्तो तिमीलाई चाहिँ त्यस्तो भ्रान्ति हुन्छ। अनि ती बाजागाजाहरू ती भ्रान्तिबाट माजिक नडराऊ, भय नराख, माटा तिमी डरले नकाम, हिदाम मुइसुङ्गी आफ्नो हिदाम इष्टदेवलाई चाहिँ तिमीले चाहिँ धारण गर। दाक्पा खचुइ निसु निसु ठिबरग्युल दाक्पा खाचुइ निसु निसु ठिबरग्युल, त्यति गर्छौ भने दाक्पा खाचुइ निसु खाचुइमा आकाश गामिनीहरूको स्थानमा चाहिँ तिमी पुग्न सक्छौ। देजे त्यस पछाडि ठाक्थुङ ठो लाचो नाम ठाक्थुङकी ग्याल्बो रक्तपान गर्ने देवता अथवा सुङमाहरू किनी भर्दो लाम्ने सुचिन्जिर कहीँ कतै तिमी भर्दोको लाममा पुग्छौ कि भन्ने हिसाबले तिमीलाई रक्षा गर्नुको निमित्त जेसु ढुङ अगाडि तिम्रो अगाडि उत्पन्न हुनेछ। टावर जेसु ढुङ टावर मिसेबा एकदम डरलाग्दो रूप हुनेछ है सुङमाको, अत्यन्त लामो जकटा भएको, लामो लामो खर्चा कहीँ कतै धारी जुङ्गा धारा भएको, डरलाग्दो हतियार बोकेको त्यस्तो हुनेछ। जिक्सु रुङसिङ टावर मिसिबे जो चाहिँ एकदम डरलाग्दो हुन्छ, जो हेर्नै पनि सकिँदैन। हुङफट थुक्चो ढुक्तुङ दुईचिटा नाम्चा बार्नाङ थाम्जे ठुयोगाङ। अनि उनीहरूले चाहिँ गर्छ। ढुक्तोङ खर्चा 1000 गरुडको आवाज एकैपट्टि निस्किँदाखेरि जत्रो आवाज आउँछ त्यस्तो आवाजमा उनीहरू चाहिँ हुङ फटको शब्द चाहिँ उच्चारण गर्छ। त्यस अवस्थामा नाम्सा बार्नाङ थाम्जे ठोएगाङ अनि नाम्सा बार्नाङ यो सारा अन्तरिक्षमा सारा पृथ्वीमा चाहिँ ठोएगाङ ठो क्रोधको देवताहरू उत्पन्न हुन्छ। सोही सोही देव देव होसेर सुन्जेछ अनि अचम्म अचम्मको प्रकाशहरू तिनीहरूबाट प्रकाशित हुन्छ। पेर्ना निचेन चुन्दु सुवा पेर्ना ङेचेन चुन्दु सुवा सिन ड्रेबे मिथर ताङसुङ देन्डागाङ देदाङ सेन्ने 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 हुवा माइन्ते खेराङ लुइला सिठो लाचोइन। त्यस प्रकारको दृश्य तिमीले पाउँछौ, त्यस प्रकारको ठो शान्तिको देवता पनि तिमीले पाउँछौ, क्रान्तिको देवताहरू पनि पाउँछौ, जो 1000 गरुड गर्जिएको समानको आवाजमा हुङफट गरेर आएको हुन्छ। त्यो के को निमित्त आएको छ? त्यस्तो देखेर डेबा मिथर तिमी नभाग है, तिम्रो रक्षाको निमित्त आएको। अब त्यो कहाँबाट आयो त? देदा स्यान्ने होङ्गा माइन्ते अन्य कतैबाट पनि आएको होइन। खेराङ लुइला सिठो लाचोइन, तिम्रो आफ्नै शरीरमा सिठो लाचो छ।
सिठो लाचोको देउताहरू छ। पेर्ना डाजिक छेवे साचोक्सु सुमे मागदाङ डावो नोर्मासिन सुमे मागदाङ डावो पेर्ना डाजिक छेवे साचोक्सु आफ्नो डरलाग्दो शत्रुहरूलाई विनाश गर्नुको निमित्त जसरी हजारौँ सेनाहरू चाहिँ आउँछन् त्यस्तै प्रकारले आउँछ, तर तिमीले त्यसरी चिन्नु माटा नडराऊ। मादाङ माडोइ देगुजी दुन्नी फेन्चे रेसिक झिक्टायाल। अनि दोस्रो हप्ता त्यस्तोमा नडराउनु। अनि दोस्रो हप्तादेखि चाहिँ तिम्रो जति पनि डर छ ती डरहरू बिस्तारै बिस्तारै ह्याल्सी गरेर जान्छ, शान्ति हराएर जान्छ। दुन्टाङ रे रे भर्नाङ झिक्टा रे। अनि प्रत्येक हप्ता हप्तामा तिमीलाई विभिन्न प्रकारका डरहरूले सताउँछन्। खाचर मुना मागी देबादाङ अनि मुख आ गरेको अत्यन्त खर्च डरलाग्दो खाछर मिन्ना एकदम कालो रूपको विशाल शरीर नाकी देपादाङ एकदम ठुलो शरीर भएको कालो रङको मुख आ गरेको ठो सिन्जे त्यो एकदम क्रोधिन सिन्जे यमान्तका अब यमराजा सिन्जे चेन चेन छुगी दे। अनि त्यो सहित त्यस्तै अरू आठवटाहरू आठ प्रकारको त्यस प्रकारको रूप मुख आ गरेको कालो रङको डरलाग्दो विशाल काया आठवटा तिम्रो अगाडि देखा पर्छ। देशी खेराङ सिमजी ठुलाङ त्यस्तो छ पर्छ, तर पनि तिमी नडराउनु, किनकि त्यो चाहिँ तिम्रो मनको एउटा भ्रान्ति हो, मनको कल्पना हो। किनकि तिमी अहिले एक्लै छौ, तिमी डराइरहेको छौ। यस प्रकारको डरलाग्दो रूप आउँदाखेरि तिमी नडराउनु। खेला दुजी साटा लिमेपे छोन्जा याङ्सा मिचु छिजुमे। अनि तिमीलाई तिम्रो शरीरमा जुन शरीर जुन चिजहरूले मेटेरियलले बनिएको छ, मासुले, हड्डीले, विभिन्न प्रकार नसा तरङ्गले बनिएको छ, खेला दुजी साटा लुइमे यस प्रकारको शरीर तिम्रो होइन। खेला दुजीमे छोन्जा याङ्सा मिचु चिजुमे। अनि कसैले पनि हतियार प्रहार गर्छ भने त्यो हतियारले पनि तिमीलाई केही बिगार्न सक्दैन। कसैले खुकुरीले हान्छ भने, भालाले घोच्छ भने, कट्टीले प्रहार गर्छ भने, आगोको ज्वाला लिएर चाहिँ तिमीलाई डराउन आउँछ भनेदेखि तिनीहरूले तिमीलाई केही पनि गर्न सक्दैन। छोन्छ याङ्छ मिचु चिजुमे जुनै कुनै पनि प्रकारको हात हतियारले तिमीलाई कुनै पनि प्रकारको बिगार गर्न सक्दैन, तिमीलाई सताउन सक्दैन। देदुनेला सुङची झिक्टा पुङ र यस प्रकारले बुझेर तिमीले मनको डरहरू हटाऊ। सिर्दो गोने सिर्दो गोने ढोदोन जेखेन। अनि यस प्रकारको तरिकाले जसले ढोदोन प्राणीको यस प्रकारको यी विषयहरू बुझेर, यी विषयहरू बुझाएर जसले प्राणीको खचा ढोदोन अथवा अरूको हितको निमित्त कुनै पनि कर्म गर्छ भने साङ्गे टुर्बा हिम्प थुपेसुङ, त्यस प्रकारको व्यक्तित्वलाई चाहिँ साङ्गेको टुर्बा हो भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। अब तिमी पनि साङ्गेको टुर्बा जस्तो हुनु, कुनै पनि डरलाग्दो विषयहरू आउँछ भने त्यो नडराउनु। तिम्रो रगतले रगत, तिम्रो शरीर बनेको रगत हड्डी र मासुहरू छैन। रगत हड्डी र मासु भए पो तरवारले पनि काटिनु, भालाले पनि घोचिनु, आगोले पनि पोलिनु, तिमीलाई भिरमा फ्याँक्दा पनि फ्याँकिँदैनौ, तिमीलाई पानीले पनि बगाउँदैन, कसैले डराउन पोल्न पनि तिमीलाई सक्दैन, किनकि तिम्रो शरीर मात्र एउटा शून्य हो। त्यसकारण तिमीले त्यसरी बुझेर खर्च बुझेर चाहिँ तिमी नडराउनु हो। तिमीलाई सिन्जे यमराजको विभिन्न सिपाहीहरू आउँछन्, कसैले आगोले पोल्न खोज्छ, कसैले तरवारले हान्न खोज्छ, कसैले भालाले घोच्न खोज्छ। त्यति बेला तिमी रुँदै कराउँदै अनेक प्रकारको खर्च दुःख, अनेक प्रकारको डर बोकेर पहाडको टाकुरा टुप्पा टुप्पा अनि समुद्र खोला नदी किनार, नदीको किनार किनार रुँदै रुँदै अलाप विलाप गर्दै तिमी भागेर हिँड्छौ। ती सबै भ्रान्ति हो। सर्पले तिमीलाई, सर्प तिम्रो अगाडि आइलाग्छ, सर्पले डरलाग्दो फुङ्कार गर्छ, भालुले डरलाग्दो आवाज गरेर तिमीलाई छोप्न खोज्छ, बाघले डरलाग्दो आवाज गरेर तिमीलाई झम्टिनु खोज्छ। त्यति बेला तिमी ओम वज्र गुरु पेमा सिद्धि हुँ को मन्त्र हो भनेर बुझ्नु, ओम आउँ ओम मानि पेमे हुँ भनेर चाहिँ बुझ्नु है। ती सबै भ्रान्ति हुन्। ती बाघले पनि तिमीलाई केही गर्न सक्दैन, भालुले पनि केही गर्न सक्दैन, सर्पले फुङ्कार गरेर डस्नु आउँछ, तर त्यो सर्पले पनि तिमीलाई केही पनि गर्न सक्दैन। त्यस्तो त्यो सबै भ्रान्ति हो भनेर तिमीले बुझ्नु। र ती सबै डरलाग्दो आवाजहरू गुरु रिम्पोछेको धारणी ओम वज्र गुरु पेमा सिद्धि हुँ भनेको चाहिँ हो जस्तो तिमीले बुझ्नु। अनि आर्यलोकेश्वरको धारणी ओम मानि पेमे हुँ भनेको जस्तो गरेर बुझ्नु। यदि तिमीले यस्तो तरिकाले बुझ्छौ भने तिमी पनि साङ्गेको टुल्बा हो भनेर भन्छ। तिमी पनि साङ्गेको टुल्बा हो। यति बुझ, तिमी यति बुझ्यौ भने तिमी सर्लक्क मुक्ति पाएर जान्छौ। दुःख हटाऊ, डर हटाऊ, विपत्तिलाई यो भ्रान्ति हो भनेर जान, त्यसरी जान। परलोकमा यस्तै हुन्छ, योभन्दा अर्को प्रक्रिया परलोकमा हुँदैन, दुःखै हुन्छ ती। तर ती दुःख पनि सबै भ्रान्ति हो। यो भ्रान्ति भनेर जान। यसरी जान्छौ भने तिमी नि साङ्गेको टुल्बा हिन पर थुपेसुङ थुपा। मुनिन्द्र बुद्धले यी यस्तो तरिकाले बुझ्छ भने ऊ पनि के हो, बुझ्छ र बुझाउँछ भने अनि साङ्गे टुल्बा हिन बुद्धको अवतार हो। हिन पर थुपेसुङ यसरी शाक्यमुनि बुद्धले चाहिँ यसरी भन्नुभएको छ। ला छुइ मादि ला छुइ मादाक मिचाङ सम्बानाम खेराङ ठुल्वा मादाक ठुल्बा हिन। ला छुइ मादाक मिचाङ सम्बानाम खेराङ नवा मादाक अनि लामाले गरेको पूजा अथवा तिमी आफूले जिउँदो मरेको पूजा चाहिँ अब मादाक मिचाङ एकदम सिद्ध भएन, एकदम अशुद्ध भयो। सम्बानाम भन्ने जुन प्रकारको तिम्रो विचार आउँछ, खेराङ नवा मादाक त्यो चाहिँ तिम्रो नावा भित्री मन चाहिँ अशुद्ध भएको कारण त्यो पनि एउटा भ्रान्ति हो। धे दुई के दाङ यी लुई ख्योलवा फेन अनि देपा दाङ कृपा। अनि तिमी के गर अब देपा भक्ति र विश्वासहरू तिमी उत्पन्न गराऊ। जुन देपा र भक्ति र विश्वास मात्रै अब मिली ख्योला फेन त्यो चाहिँ तिम्रो बचाउको एउटा मार्ग हुनेछ, त्यो तिम्रो रक्षाको रूपमा हुनेछ, अरू कोही पनि रक्षाको रूपमा हुँदैन। मात्रै तिम्रो हिदामलाई तिमी धेपा द गुबा खर्च भक्ति भावना अत्यन्त आदरपूर्ण भक्ति गर्छौ भने त्यो तिम्रो बचाउ, तिम्रो रक्षाको एउटा ठुलो रक्षक हो। तिमी त्यसरी बुझ। खिजी मिली थोप्दै लुई छोलवा, मिली थोप्दै लुई छोलवा खेराङ खोरो ख्यान्त लोनरिन। अनि फेरि अब भारतमा त के भनेको छ भने अब फेरि म मानिसकै जीवनमा जानुपर्छ भन्ने चाहिँ तिमी नसोच। मानिसकै जीवनमा जानुपर्छ भन्ने सोच्यौ भने खेराङ खोरो माता त्यसरी सोचेर खर्च खिजी मिली थोप्दै लुई छोलवा त्यसरी मनलाई चाहिँ अलिकति शरीरलाई चाहिँ तितर बितर गर्यो भने खेराङ खोरो ख्यामताक लोनरिन यो अवश्य तिम्रो फेरि खोरवामा भवामा चाहिँ उत्पन्न हुने लक्षण हो। केगाना चाहिँ ढाङमे मिछेरम मिली लालु लेन्दु सम्भवौँ। अनि केवा गावा नावा शिवा ढाङमे मिछेरम अनि जन्म जब खोरवामा जन्म लिन्छ भनेदेखि जन्म वृद्धपन बिमारी इत्यादि के गाना अनि मृत्यु जो खर्च अनगन्ती ढाङमे मिछेराम यो अनगन्ती भएर जान्छ। केवा गावा नावा छिवाको दुःख तिमीले फेरि सहनुपर्छ। त्यसकारण मिलुई लालुई लेन्दुई सम्भव। अब मानिसको जीवनमा जन्म लिन्छु खर्च ला खर्च लायुलको लाको रूपमा म जान्छु भन्ने खर्च लालुई लेन्दे, त्यस प्रकारको विचार तिम्रो मनमा उत्पन्न हुन्छ भने पनि त्यस प्रकारको विचार तिमीले त्यागिदिनु। ख्योला फेन्ची साङ्गे ठिनलेकी, विशेष गरेर तिमीलाई साङ्गे भगवान बुद्धको कर्मको सिङता ढेन्जे नेचा नामिनपे सिङता रथ चाहिँ तिमीलाई डोर्याउन आउनेछ। त्यही तिम्रो खर्च नेचा सबभन्दा पहिलो उपाय हो। धेजु केला मायङ छिग्दोन्योन, धेजु केला मायङ देपा दाङ घुपा भक्ति र आदरपूर्ण भक्ति उत्पन्न गर्नु चाहिँ मायङ तिमी नबिर्स है, कहिल्यै नबिर्स। अनि छिग्दोन्योन, अनि यी शब्दहरूको अर्थहरू तिमी सुन। मिली लालु लेन्दे सम्भापोङ ख्योला फेन्ची साङ्गे ठिनलेकी सिङता ढेन्जे न्येजा नमिपे धेजु केला मायङ छिग्दोन्चुन साङक समु छिर्दो वाङकुर्की अनि साङक समु अत्यन्त गम्भीर गुह्य तन्त्र को अभिषेकले डिपा झ्याङ तिमी गुह्य तन्त्रको अभिषेकले डिपा झ्याङ आफ्नो शरीरमा भएको तिम्रो मनमा भएको जति पनि डिपहरू छ, आवरणहरू छ, तीहरू चाहिँ शोधन गर, पखाल झ्याङजे। त्यस पछाडि माछा कहिले पनि सांसारिक खर्च भोग विलासका विषयमा अथवा मनुष्यलोकमा जन्म लिन्छु भन्ने बारेमा, देवलोकमा जन्म लिन्छु भन्ने बारेमा चाहिँ तिमीले कहिले पनि नसोच्नु। डिबा ज्याङजे माछा मासेन पर तेन्दु देशिङ चिर्मी दोगवे नुप्चे देवाचिङ्गी सिन्धु सोङ। अनि तेन्दु देशिर चिर्मी दोगवे अनि त्यस्तो तिमीहरूले सोचेर अनि संसारका जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरू चाहिँ आकर्षित नहुनु। अनि नुप्चे देवा चिङ्गी सिन्धु सोङ अनि पश्चिम दिशातर्फ सुखावती भूमिमा चाहिँ तिमी पुग्नु। साङ्गे हो बमेगी शाल तासिङ अनि अमिताभ बुद्धको दर्शन गर्नु। दाम्चे न्याम्बे साम्बा माझेची अनि अमिताभ बुद्धको दर्शन गर्नु र दाम्चे न्याम्बे साम्बा दाम्बे चाहिँ उत्तम धर्म श्रवण गर्ने अथवा बौद्ध धर्मको विषयमा सुन्ने विचारहरू चाहिँ नबिर्सनु। दाम्चे न्याम्बे साम्बा माझेची अनि उत्तम धर्म सुन्ने विषय चाहिँ तिमी कहिले नबिर्सनु। यस्तो तरिकाले अब यो हुन्छ। यो हामी सबैले बुझ्नु आवश्यक पनि पर्छ। यो जीवनमा कर्म गर्न सकेनौँ भने मरेर गएपछि नि यस विषयहरूलाई कसरी शान्तिका देवताहरू देखा पर्छन्, कसरी क्रान्तिका देवताहरू हाम्रो सामुन्नेमा देखा पर्छन्, कति बेला हामीले मरिसकेपछि हामी हिगे ए प्राप्त गर्न सक्छौँ। जब ए प्राप्त गर्छौँ, ए प्राप्त गर्ने बित्तिकै आफ्नो शरीरबाट प्रकाश प्रकाशित हुन्छ अनि शान्तिका देवताहरू प्रकाशका थोप्लाहरू चाहिँ हामी पाउँछौँ। अनि प्रत्येक प्रकाशको बिन्दु बिन्दुबाट शान्तिका देवताहरू सर्वप्रथम उत्पन्न हुन्छन्। त्यो कहीँबाट हुँदैन, आफ्नै हृदयबाट हुन्छ भनेर यहाँ बताएको छ। र यस्तो तरिकाले अब हामीले अब यसरी जिउँदै यो सुन्नु चाहिँ झन् अत्यन्त जरुरी हो। एकपटक सुनेर त सपनामा घिउ खाएको जस्तो मात्रै हुन्छ है। सपनामा घिउ खाएँ मेरो मुख सुङसुङ भन्छ, त्यसो मुख भने जाँड गनाइरहेको हुन्छ है। अनि एकपटक सुनेर मात्रै राम्रो हुँदैन, पटक पटक सुन्नु यसलाई अत्यन्त राम्रो हुनेछ। र यस्तो तरिकाले अब हाम्रो आमा काइँली लगायत संसारका सारा प्राणीहरू जो बार्दोमा छटपटिएर बसेका छन्, हामीले यो संक्षिप्तमा बार्दो भव विषयमा बताएको परिणामस्वरूप, यो भव विषयमा हामीले सुनेको परिणामस्वरूप सबैजना चाहिँ अब सुखावती भूमिमा, अमिताभ बुद्धको भूमिमा, अवलोकेश्वरको भूमिमा पुग्न सकुन् भन्ने हामीले त्यो सबैले त्यस प्रकारको भक्तिचित्त राखौँ र यो भक्तिचित्तलाई बढाउँदै गरौँ।
कसो हाम्रो आमा तरेर नजाला, कसो संसारको सारा प्राणीहरूले को दुःखहरू खर्च दुःख बन्धनहरू नष्ट नहोला, यो हामी आफै गर्न सक्छौँ, किनकि हामी मानिस छौँ। यसको निमित्त केही बुझेर हामीले खर्च गर्नुपर्ने मन मात्र हो। हाम्रो मन हामीले जति मन खर्च गर्छौँ त्यो खर्चिएर जाँदैन, अझ बढेर जान्छ। यस प्रकारले हामीले जिन्दगी बिताउँ। अब बिहिबार मात्रै ढेन्ची हुने कुरो आयो है, ठिकै छ, राम्रो छ। अब बाँच्दा पछि यही दैलो घर कोठाहरू स्याहार्यो, बढार्यो, पुछ्यो होइन, अन्त तुरन्तै त्यो कहिले बित्ला र चाहिँ लगेर चाहिँ पोलौँला भन्ने जस्तो गर्नु चाहिँ त्यो त मलाई पनि राम्रो लाग्दैन। हाम्रो अब साँच्चै छेउमा भन्ने भनेदेखि त चौथो दिनमा मात्रै निकाल्ने भन्छ होइन, जब झल्यास्य बिम्बिन्छ। अब तेस्रो दिन त मस्त निन्द्रामा सुतिरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यसरी पर्खिनु चाहिँ राम्रो हो। हामी कतिपय ठाउँमा पर्खिन्छ भने पर्ख्यौँ पनि, कतिपय अब अवगाल पनि आयो, ऊ धनीकोमा त 3 दिन 4-4 दिन लास राख्ने त्यो लामाले, गरिबकोमा चाहिँ टिपेर हिँडिहाल्ने भन्ने कुरो पनि आयो। जहाँ जाँदा पनि यो कुरा चाहिँ हामी गर्छौँ। चौथो दिनमा मात्र हामी पुम्पो ढेन्ची गरौँ, 3 दिनसम्म घरमै राख्नु राम्रो पनि हो, त्यसो गरी राख्नु राम्रो हो भन्ने यो हाम्रो भनाइ होइन, यो धर्मको भनाइ हो। र यस्तै तरिकाले यस विषयलाई पनि हामीले अगाडि बढाउनु पर्छ।